जिन्दगीको खेल न उकाली न ओह्राली भन्थे। होइन, मेरो जिन्दगी त बिचमै अड्केर बसेको छ कि क्या हो? रोजगारी नै पाउँदैन त। चुनाव चुनाव भनेर चुनावको पछाडि लाग्यो, मकै बढेर यत्रो भइसक्यो, मल हाल्नु पर्ने, ब्याट पनि राख्नुपर्ने थियो, के गर्ने गर्ने।
ओहो दाजु, एक्लै डाँडामा गाउँ हेरेर बसेको?
चुनाव पछिको माहौल हेरेको नि, खै गाउँै सुनसान छ।
त्यही त है दाइ, चुनाव पनि सकियो, त्यो पार्टी यो पार्टी भन्दै हिँड्यो, अहिले हातलाई शून्य जस्तै भयो।
पञ्चवर्षीय चाड, यसो गाँठ खेलाउन पाइने, मासु भात टन्न खान पाइने, भएकालाई मोटरसाइकल मस्त कुदाउन्जेल ट्याङ्कीभरि पार्न पाइने। अनि योभन्दा ठुलो चाड हामीलाई के चाहियो बेरोजगारीलाई?
जहिले त्यस्तै त हो नि, हामीलाई चुनाव अघि आँखामा छारो हालेर अन्धो बनाइदिन्छन्, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर झुटो आश्वासन देखाउँछन्, हामी तिनीहरूकै पछि लाग्छौँ, चुनाव सकिएपछि त भूतकालै दोहोरिन्छ।
चुनाव अघि खोके जस्तो कहाँ हुन्थ्यो त भाइ? एक दुईजनालाई पो गरेर साध्य हुन्छ त, सबलाई गरेर कहाँ साध्य हुन्छ र?
सबैभन्दा पनि आएका भएका र हुन लागेका योजनाहरूमा सङ्ख्यात्मक हिसाबले काम विभाजन गरेर लगाउन सके त गजबै हुन्थ्यो नि।
तेरो कुरा पनि ठिकै हो, भोलि यसो मन्त्रीसित गएर कुरा गरौँ न त।
ल ल दाइ, भोलि भेटौँला नि। काखोमा फुल खेलेछन्, थाङ्ग्रो दिएको छैन, थाङ्ग्रो काट्न हिँडेको।
ल ल भाइ, मेरो नि ब्याज राख्न जानु छ खेततिर, यसो म नि त्यतैतिर जान्छु।
ए ल ल ल दाइ ल।
धन्न यति खनेर राखीतिर अहिले सजिलो भयो ड्याङ बनाउनुलाई।
क्या चाड आइपुग्यो। ओहो दाजु, खानै त मरद छ त हो।
चुप सारा, 3 दिनपछि अनुहार देखाउँछस् त, को त हराइदिस् त?
कहाँ दाइ, घरबाट बाहिर निस्क्यो कि हार्वा मण्डलले हार्वा मण्डलले भनेर खेद्दो गर्छन्। घरबाट बाहिर निस्किने त वातावरणै छैन नि।
खुब पार्टीको पछाडि लाग्थिस् त, पार्टीले दिएको खाम सिद्धियो।
होइन, यी दाइले कसरी थाहा पाए?
हो, म यता छु, कता माथितिर हेरेको?
केही होइन, जाउँ भटितिर।
फुटिया कौडी छैन, पसलमा गोडा दुई हात नै बाँकी छ तिर्नुपर्ने।
मसित छ, जाउँ हिँड्नु न।
जा अब गैँडा देखाउँछ, त्यति दुई गैँडाले कति हान्ने?
तिन पनि स्वाट्ट पार्ने, आरामले काम गर्ने दाजु।
ल जाउँ त्यसो भए। ल अब पिलाउँछु भन्ने डोनर नै पाएपछि नगर हुन्छ, जाउँ।
त मात्रै नखाए सबै मैले ले लो, हालिस हालिस।
ओहो पाण्डे भाइ, क्या हाले?
बेहाल है दलरामजी, बेहाल है।
ए उता फट फट म हेरेर।
बिस्तारै जानु, बिस्तारै जानु। खै साउनी, प्योर सोमरस ल्याउनु। आयो प्योर सोमरस।
यो भएको होइन त।
के साह्रो उग्रो भएको हो यो पण्डित पुरा भोरमा झन् यार ल हेर झुकेको।
तिमीहरूलाई पनि मै जस्तै बनाइदिन्छु, बुझ्यौ?
दाजु चुनाव पनि हारिहाल्यो है दाजु।
त्यही त, गाउँ पनि डढाइदिए, चुनाव पनि हराइदिए। मलाई साह्रै पीडा भएको छ भाइ।
साउने अर्को ल्याउनु पर्यो एक कडा खालको।
लु कति साह्रो खाएको हो बिचरा।
मेरो बुढी पहिला हिँडिहाली, औडा भएको छ भाइ मलाई।
ल भाइ, तिम्रो बिहा नै भएको छैन, कहिले बिहा गर्यौ र बुढी पहिला गयो?
ज्या भन्छ
ए हो त साँच्ची, मैले त बिहे नै गरेको छैन त साँच्ची।
म जाने काँचै भन्छु।
यो दाइ त ज्या भन्छ यार।
यस ल एक ल
खोइ त
भाइ, अहिले खामको कुरा गर्नुहुन्छ त कसरी थाहा भयो?
किन बोल्यो
साला मेरो घरमा खाम राख्ने तै होइन, सिसिटिभीले हेरिरहेको थिएँ।
पानी खाउँ।
मैले के ल्याएर राखेछ भनेर हेरेको समाजवादी पार्टीको 5,000 5,000को चेक अनि फसाछस् नि तैँले।
ए त्यो खाम त मेरोमा पनि आएको थियो। यो
दाइ के को खाम छ जाउँ हेर्नु।
जाने हो त, जाउँ न त। साउनी आज उधारो है।
खालि उधारो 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 मात्रै कति खान्छौ? आज त जसरी हुन्छ दिएर जाओ।
ए दिदी ठिस नहान्नु न, भोलि तिरिहाल्छु नि।
के भयो? ए समुद्र नै पल्ट्यो कि क्या हो?
ल भाइहरू म गएँ है।
धेरै नहाले।
आयो तेरो दाइ।
के खुवायो खुवायो सोमरस भन्दै मेरो टाउको। ओहो, आधा बिहानै बितिसकेछ, खतरा लागेछ यार मलाई टुङ्गेकोले।
ओहो, आज मन्त्रीलाई भेट्न जानुपर्ने।
ओहो दाइ, के गरेर? नेतालाई भेट्न जाने भने होइन, ल जाउँ न त।
ल जाउँ जाउँ जाउँ।
ल जाउँ जाउँ।
ओहो, दाइ पनि आउनु भएछ, ल जाउँ।
यता वडातिर जानु पर्यो।
आफ्नो पार्टीले जितेको फाइदा त उठायो तपाईँहरूले।
नेताजी कहाँ हुन्छ?
भित्र हुनुहुन्छ।
ल ल भित्र।
ओहो, नमस्ते नेताज्यू।
नमस्ते नमस्ते, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
नमस्ते।
के छ त खबर?
ठिक छ नि नेताजी। हो, अब चुनाव सकियो, यसो नेताजीलाई भेटौँ भनेर आएको हामी।
के काम पऱ्यो त त्यस्तो? बिस्तारै काम कुरो गरौँला नि। पहिला तातो ल्याउँ कि चिसो ल्याउँ?
गर्मी नै छ, चिसो नै खाउँ न मन्त्रीज्यू।
कालु खै हाम्रो भाइहरूलाई चिसो ल्याउनुहोस् त। अनि भाइहरू भन्नु नि त के काम पर्यो?
अरे नेताज्यू, के काम छ पो भन्नुहुन्छ, कामै काम छ नि। केटाहरू यसरी बेरोजगारी भएर हल्लिएर हिँड्नु परिरहेछ, महँगीले वात्त चन्द्रमा छुन लागिसके, अनि यस्तै ताल हो भने त अनि हामी यो युवा जनताहरू अनि भोकै मर्नुपर्ने अवस्था आइसक्यो।
त्यही त, चुनाव अघि चाहिँ यसो गर्छु त्यसो गर्छु भन्ने, अनि अहिले चाहिँ कानमा तेल हाल्ने, यस्तो त गर्नु भएन नि नेताज्यू।
अत्तेरिका तपाईँ आवेशमा नआउनुहोस् न तपाईँहरू। भर्खर त आएको छु म यहाँ, सरकारी काम हो, प्रक्रिया मिलाएर त जानु परिहाल्यो नि।
त्यस्तो प्रक्रिया सकिरहेको मिलाउने काम तपाईँहरूको हो नेताज्यू, अरू केही चाहिँ कुरा जान्दिनँ म। एक महिनाभित्र यो केटाहरूलाई एउटा न एउटा व्यवस्थित मिलाइदिनु पर्यो, अरू केही जान्दिनँ म।
त्यही त, हामीसँग खाम बाँडेको कडा प्रमाण छ नि फेरि।
ल पिर नगरोस् न त, भर्खर भर्खर कार्यकाल सुरु भएको छ, कतै कहीँ कतै हुने रहेछ भने म प्रयास गर्नेछु।
लौ, जसरी भए नि गरिदिनु पर्यो नेताज्यू यति काम चाहिँ।
ल नेताज्यू, यति चाहिँ जसरी भए पनि गरिदिनु पर्यो।
ल पिर नगर्नुहोस्, अहिलेलाई त्यस्तै भइहाल्यो, अब आउँदो पालिमा म हेर्छु नि।